अलैँची देख्न सक्नुहुन्छ हाम्रो अलैँची बारी। बारीसँगै लडी झऱ्यो भने त नि झऱ्यो त तलै। ल है घाँस काटा यस्तो छ गाउँतिर। युट्युबको जमाना सकेको बेलामा बिहा गर्नु भाउजू, घर नपुगिकन घाँस घोप्टिने कस्तो खालको भारी त उतो मुन्टेछ। कुलो झर्नु पाए त अलिक सजिलो हुन्थ्यो होला। त्यसै त्यसै त्यो
पहिला मलाई घाँस
हाम्रो पनि यहाँ धमाधम श्रमदान चल्दैछ। ढुङ्गाले कतिखेर हात बनाउँदैछ बनाइरहेछ थाहै पाइनँ म त। लडेर तनाव भयो साथीहरू, चप्पलको हालत त्यस्तो छ है। हेलो साथीहरू, के छ तपाईँहरूको खबर? एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि तपाईँहरूको सामु आज पनि मेरो छोटो मिठो एउटा भ्लग लिएर आइसकेको छु। अनि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा पनि गर्दछु। अनि म चाहिँ लागेको जङ्गलतिर घाँस काट्नलाई, कुलोको बाटो बाटो हुँदै हुँदै जङ्गलतिर लाग्दैछु घाँस काट्नलाई। त्यही हो, आज शनिबार, दिनभरि काम गराइ हुन्छ कि के के हुन्छ। आज चाहिँ आराम गर्ने सोचिरहेको छु, दिनै कति काम गर्ने होइन, आज चाहिँ आराम गर्ने सोचिरहेको छु। Let's see दिनभरि कामहरू के के हुन्छ, के के गरिन्छ, सबै कुराहरू तपाईँहरूलाई यही भिडियोमा देखाउनेवाला छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ जङ्गल जाँदैछु घाँस काट्नलाई। अलैँची देख्न सक्नुहुन्छ हाम्रो अलैँची बारी। अलैँची चाहिँ बबाल बबाल छन्। सधैँ सधैँ चाहिँ म नेभारा घाँस काट्थेँ, तर आज चाहिँ म भुइँ घाँस काट्ने होइन, किनभने आज शनिबार हो। ल त्यही हो, च्यानलमा नयाँ सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई मन परेमा लाइक गर्नुहोस्, अनि कस्तो भिडियो लाग्छ कमेन्ट गर्नुहोस् है त। यत्रो माथि रहेछ, यहाँबाट त अनि भारीसँगै लडी झऱ्यो भने त अनि झऱ्यो त तलै।
परेन भन ठिक।
बरु परे काटेको म भारी पुगाइसक्थेँ त्यतिखेर।
उता अलिक यता उतापट्टि यतापट्टि यहाँनिर डुक राखेर हेरेको थिएँ। आउनु समीर खाले झन् काट नि।
ए बुइनी, घाँस काट्नु मजा हुँदैछ बुइनी?
मेरो छोरी पछि आएन।
पछ्याएर ओह्रसम्म आएर थियो, भरे चाउचाउ दिउँला भनेर फकाएर छोडेर आएको।
अनि
ल है घाँस काटा यस्तो छ गाउँतिर। अब काठमाडौँमा त काठमाडौँ घाँस काट्नु पाइँदैन, टन्न काटेर जानु।
यस्तै छ। अब
अब मेरो पनि भारी पुऱ्याइदिनु, म एकछिन भिडियो गरिदिन्छु तपाईँहरूको।
डोको मात्रै घाँस चाहिँ बोक न, बरु म काटिदिन्छु, मलाई बोक्नु चाहिँ नलाउ, म काटी चाहिँ दिन्छु।
यहाँदेखि ओसार्नु भन्दा त बरु आफै काटेर लानै फाइदा।
अनि बोक न, म काटिदिन्छु।
हट ओ बुइनी, भारी पुग। यस्तो छ हाम्रो नेभारा बगान। यसपालि चाहिँ यहाँको घाँस ओसार्नु पर्यो सुरुमा, यहाँको पक्षी काटेर सबै कच
कृपया यो डाँडा खर्कमा कसैले पनि बिहा नगर्नु होला है।
कसैले पनि बिहा नगर्नु होला।
बिहा नगर भने यसरी घाँस काट्नु जङ्गलमा आउनुपर्छ, लडेर मरिन्छ।
त्यही भएर त हामी कुमारै छौँ त यहाँ।
आउने भाउजू बुहारीहरू कृपया अलिक पर पर ठाउँबाट मात्रै हेर्नु होला, किनकि यत्रो भिरमा घाँस काटेर
यस्तो भिरमा
म पनि युट्युबको जमाना थियो भने हेरेर आउँदिनँ पो थियो होला हौ।
लानुपर्छ।
युट्युबको जमाना सकेको बेलामा बिहा गर्नु भाउजू, सुरु भएको थियो युट्युबको जमाना,
गाह्रो रहेछ साथीहरू, बिहा चाहिँ नगर्नु।
आउने नन्द आउने भन्नु न देउरानीहरू,
सँगै भिर पसौँला भन्नु।
10 पटक सोचेर मात्रै आउनु होला।
सँगै लडौँला
कसलाई चाहिँ फेरि स्यालेरीको चिन्ता लाग्यो, स्यालेरीको कुरै नगर भन्छ त।
घाँस काटेर स्यालेरी नै आउँदैन।
हाम्रो अलैँची पनि यहाँ त सकिसकेछ, मासिसकेछ। यस्तो छ है साथीहरू हाम्रो घाँस काट्ने ठाउँ भिरै भिर। यो धेरै वर्ष भयो नकाटेको, त्यही भएर यस्तो भएको, नभए पहिले पहिले घाँस राम्रो पाउँथ्यो। यहाँ अलैँची बगान हाम्रो रोडले सबै सक्दिएको, अब फेरि नयाँ सुरु हुँदैछन्, लाउँदैछौँ। यता पारीतिर यता छ, यता पारीतिरको मान्छेहरू वारिपारी यहाँ त नजिक नजिकै देखिन्छ। यता हाम्रो नानाको गाउँ, हाम्रो सङ्गीता नानाको गाउँ यता धुमा, त्यहाँ छ त्यो भिर। अब म घाँस काट्न थाल्छु, अहिले ढिलो हुन्छ। नाना र भाउजू बहिनीहरूले भाइ पुऱ्याइसके हालत। ल है साथीहरू, यो घर नपुगिकन घाँस घोप्टिने कस्तो खालको हो यो।
घर पुगेको घाँस उधो मुन्टे पर हो। भारी पुगेको घर नपुगिकन भारी त यहीँ घोप्ट्यो। आइया उधो मुन्टे पर्यो मेरो भारी। यस्तो छ है साथीहरू, घर नपुगिकन बाहिर उधो मुन्टे परेर। आयो हजुर उधो मुन्टेमा पर भाउजू। भोकै लाग्यो, हर्लिक्स र पानी नै सक्यो, भोकै लाग्यो। हर्लिक्स र पानी नै सक्यो, भोक लाग्यो। ओह
त्यसमै सक्नुभएको त।
भारी त उधो मुन्टे छ।
अवस्था गम्भीर। ल
ऊ परदेखि उता बङ्गै भत्केर उधो उछिटिनु खोजेर यता उयो भत्केर यता उछिटेको त। लौ आनन्द भयो अब।
सघाइदिनु भाइ।
हुन्छ हजुर पर्दैन। अब गोरुलाई यहीँ लिएर बाँध्ने बेला हो। मभन्दा अगाडि आउनेहरूको भारी पुगिसके। मेरो पनि भारी त सानो सानो भएको थियो, यति नै लगेर जाउँ भनेको यति नै लडायो। भाउजूले त्यहाँ भारी लगाइसक्नुभयो। गर्मी नै गर्मी, गर्मी नै गर्मी। यहाँ हेर्नु मेरो घाँस।
उयो मुन्टेमा भएछ त नि। होइन यहीँ बिसाउने हो त भारी।
ऊ त ऊ भत्केर नि झन्डै ऊ त झरेर यता छिरेको त
पुगेको हो भारी?
पुगेको कि ऊ त हेर्नु न, ऊ त्यो डिल भत्केर क्या माथि ठोक्यो, डिल भत्केर ऊ त लड्नु खोजेर यता हाम फालेको त ब्ल्याङ।
कतिखेर भारी पुऱ्याएको?
हजुर
घाँस तोडिदिनु नि अलिकति।
घाँसको भारी बुइनी पुगेँ।
भाउजू
मेरो सबैभन्दा ढिला आएको, मेरो सबैभन्दा छिटो पुग्यो।
जाम पुगेको छैन, नभए काटिदिन्छु। पुगेको छैन भने काटिदिन्छु।
पसिनै पसिना, भोक लागेर, भोक पनि लाग्यो, पसिनै पसिना पनि भयो। अब कसरी झर्ने बुइनी, म त अघि लडिसकेको बल्ट्याङ।
म चाहिँ साथी हो।
तिमी खतरा मान्छे हो। जाउँ म त हिँडेँ अब।
बाँकी।
लाग्यो घाँस बोकेर घरतिर। कुलो झर्नु पाए त अलिक सजिलो हुन्थ्यो होला। तेर्सै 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 एक बल्ट्याङ लडेर पनि उठेर पनि। बहिनीको त नाम्लो छोटो भएछ।
पहिला मलाई।
अनि टोपी लगाएको छैन त? निको भएको रहेछ, टोपी लगाएको छैन। श्रृङ्खला चाहिँ निको भइसक्यो हो। सिङ्खु के पाके ठुली?
फेरि स्याहार पकाइदिएको हौ।
डढो त।
ल फेरि के गर्छ?
हिजोको मासुको फिला।
सिरा पकाइदिएको फेरि। ऊ अर्को तरकारी पकाइसकेको,
यता अर्को तरकारी पाकिसक्यो, फर्सीको तरकारी।
अघि पकाइसकेको। फेरि करेला आलु
अब भोक लाग्यो, एक मुख चाखाउँ त।
ल बनाइदिन्छु।
अनि कपडा धुनु पऱ्यो।
बाख्रा खाएन नि त, सक्यो।
लामो लामो डोजरै ल्याउनु पर्ने
झम्पल झम्पल भए त हुन्थ्यो, त्यो ढुङ्गामा चाहिँ कसरी, त्यो ढुङ्गा नभए त मजाले हुन्थ्यो।
हालौँ न।
अस्ति हो नि मैले मिलाएको थिएँ कि, कसले निकाल्दैछ क्या यहाँ,
सोलिङ कार्यक्रम
सोलिङ गरेको थियो अस्ति।
अस्ति घोडा लाने पाखामा गएर बनाउँदा बनाउँदा गरेर गएको, भोलिपल्ट आउँदा छैन ढुङ्गा त।
हाम्रो नि यहाँ धमाधम श्रमदान चल्दैछ बाइक बिसाइवरी।
श्रमदान अभियानमा
एक दिन दुई दिन हिँड्नेलाई त वास्ता हुँदैन कि, म दिनै पछि हिँड्नेलाई त बिजोगै बनाउँछ यहाँ त।
हजुर
यहाँ हामी धमाधम ढुङ्गा लाउने कार्यक्रम हुँदैछ। हाम्रो बाइक सट्ट सट्ट तर्ने बनाइयो यहाँनिर। यता गाडीलाई पनि यता गाडी छिर्ने बनाइयो, चक्काहरू घाल्टा घुल्टुक नहोस् भनेर टक्क मिलाइयो।
ल दामी भयो।
यहाँ गाडी अब यो भत्काइदिएन भने चाहिँ सट्ट निस्किन्छ गाडी। यस्तो आनन्द हो। हाम्रो गाडी त्यहाँ छ,
यो डाँडा दामी। यहाँ त ढुङ्गाले फुटाउनु पर्ने बेला भयो।
यहाँनिर अलिअलि यो खोपिल्टा भऱ्यो भने त हुन्छ। यहाँ त
यहाँ भरौँ न दामी।
ढुङ्गाले कतिखेर हात बनाइरहेछ बनाइरहेछ थाहै पाइनँ म त।
हजुर
ढुङ्गाले कतिखेर हात बनाइरहेछ म थाहै पाइनँ के। यत्रो काट्दै गर्छ खुन पो कहाँबाट ढुङ्गामा लाग्छ भन्थ्यो त। अलिकति काटेको खुन चाहिँ कस्तो धेरै गएको त। यहाँ पनि यति भयो, अब ठिक भयो। ढुङ्गा खाँदै खोपिल्टामा
यति भएको
दामी भयो अब यति भए
हुन्छ होला अब।
हुन्छ। अब त निस्क्यौँ। अब
खुट्टा पनि ल
मेरो माथि बिग्रेको थियो, त्यहाँ दामी बनाइहाल्यो, स्वाट्ट निस्क्यो त्यहाँ त गाडी पनि।
यहाँ पनि यो चाहिँ निस्किन्छ होला।
त्यो त निस्किहाल्छ त्यति त।
ट्र्याक्टरलाई त हो।
यता त बाइक त छिरिहाल्थ्यो।
पुरै भएर
बिरालोले त्यतैबाट झारेर दिइहाल्यो। सजिलो भयो कि
त्यो ढुङ्गा नहालेको धार
हामीले त्यहाँ ढुङ्गा नलागेको भए अहिले त्यो बुढो यहीँ मर्थ्यो। कहाँ चढाएको त यता त्यत्रो माथि भित्ताबाट बाटो बनाएको छ। खुसी
यो पनि बाइक पनि चढ्छ नि अब त, यहाँ झर्छ नि झर्न त।
झर्छ अब हेर्न, मिलाएर लग्यो भने चढ्छ पनि। यहाँ चाहिँ दामी भयो। हाम्रो मेन भनेको यहाँ थियो बिग्रेको। खुसी हुँदै हाँस्दै हाँस्दै गयो त्यो मान्छे पनि।
यहाँनिर एउटा हालिदिउँ न त रामेले त
लामो खालको ढुङ्गा एउटा खोजेर लगाइदिनु त्यहाँ।
खालको त।
साथीहरू सलल बनाइयो यति भए कति दिनलाई टिक्छ अब यो। हामी चाहिँ लागेको अब हाम्रो गाडी त्यहाँ छ। ल लाग्यो हामी चाहिँ साथीहरू। यहाँ अलिकति बनाइयो। लडेर तनाव भयो साथीहरू। चप्पलको हालत त्यस्तो छ है, चिप्लेर चिप्लेर चप्पल त के हो यस्तो चप्पलको हालत। यो चप्पल चाहिँ नकिने नै हुनेछ, चिप्लेर चिप्लेर। म चाहिँ चारो लिएर झर्दैछु। हामी चाहिँ चारो लिनु जान गएको थियौँ रतनचा। अनि चारो लिएर आउँदाखेरि चाहिँ टक्कसँगले म दिनैपछि हिँड्ने बाटो चाहिँ त्यही हो। अनि बाटो पनि एकछिन बनाइदिउँ, बाटोहरू टक्क अलिअलि बनाइदिइराखेर आइयो। म दिनैपछि हिँड्नुपर्छ त्यो बाटो चाहिँ, अनि त्यही भएर अलिकति मलाई अलिक गाह्रो भइरहेको थियो त्यो बाटो हिँड्नलाई। अनि भाइहरूसँग जाँदाखेरि बनाउन त भनेको, ल बनाउन त भन्नुभयो, अनि टक्क बनाएर पनि म घर फर्किँदैछु।
पानीमा भिजेपछि चप्पल यस्तो हुँदो रहेछ यो। पानीमा भिजेपछि चप्पलको कामै रहेन रहेछ। यता धानहरू पनि यस्तो दामी पाराले पाकिरहेछ। ल त्यही हो, म नि घर आइपुगेँ। अब चारो बोकेर, चारो पनि धेरै पाएन, थोरै अलिकति रहेछ। अनि त्यति भए पनि आजलाई भए पनि पुग्छ भनेर लिएर आएको। भोलि अब पालिकातिरबाट लिएर आउनुपर्ने हुन्छ। त्यही साथीहरू, अब आजलाई चाहिँ भिडियो इन्ड गर्छु। भिडियो कस्तो भयो के भयो, मन परेमा लाइक गर्नु, च्यानल सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियोमा भेट्नेवाला छौँ। लट्स अफ लभ सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि सी you next vlog साथीहरू। रात पनि परिसक्यो, चप्पल चिप्लेर पनि दिमाग खराब गरिसक्यो। ल त्यही हो, अब अर्को भिडियोमा भेट्छौँ है त साथीहरू। Bye bye, see you next vlog.